ओके, सो बर्थडे सेलिब्रेट गर्नुभएको छ। यो बर्थडे सेलिब्रेट गरिरहँदाखेरि चाहिँ यो जुन लिक्विड लन्च एन्ड बारमा हामी छौँ होइन, अनर दुईजना पनि हुनुहुन्छ, यसमा तपाईँको पनि लगानी छ भनेर मैले सुनेको छु। सो अब लगानी हुन त कुनै ठुलो कुरा भएन, यहाँ इन्भेस्ट गर्ने तपाईँको त्यो अमाउन्ट चाहिँ कसरी जुटाउनु भयो, कहाँबाट कमाउनु भयो?
तपाईँ यदि ट्यालेन्टेड हुनुहुन्छ भने, तपाईँ भर्सटाइल हुनुहुन्छ भने नथिङ is impossible. तपाईँसँग जबसम्म हात खुट्टा र बोली छ भने nothing is impossible. So this is Sonika.
यो कलाकारिता क्षेत्रबाटै आर्जन गरिएको सम्पत्तिले यहाँ invest गर्नुभएको।
No, somehow it's not possible. होइन, it's not possible. कलाकारिताबाटै होइन कि somehow त्यहाँबाट पनि छ, बट ड्याडी मम्मीको सपोर्ट बिना कुनै कुरा पनि। त्यसैले त आज मम्मी बजारबाट यहाँ आउनु भएको छ, ड्याडी आउनु पाउनु भएन because he is very busy. उहाँको आफ्नै कार्यव्यस्तताको कारण उहाँ पाउनु भएन। त्यसको लागि अब के भन्ने, नथिङ is.
हामीले सहयोग नगरे छोरीले कसरी अगाडि बढाउँछ? आमा बाबुको सहायता चाहिन्छ, हामीले अगाडि बढाउने कुरा।
हजुरले आजको दिनमा छोरीलाई के शुभकामना दिन चाहनुहुन्छ?
छोरीलाई अब छोरीको अझ पनि प्रगति गर्दछ शुभकामना।
ज्वाइँको बारेमा के सोच्नु भएको छ?
ज्वाइँको बारेमा अब हामीले त अब विवाह गर छोरी भन्नको लागि अब भनेरै सिङ्गापुर भागेको छोरी।
विवाह गर भनेर नै म कहाँ सिङ्गापुर भागेँ।
ए, विवाह गर भनेपछि उहाँ सिङ्गापुर भाग्नु भएको हो?
विवाह गरिदेऊ। अब खालि अब मिडियाहरूले नराम्रो भन्छ, हामीले त नराम्रो चाहेको छैन छोरीलाई।
होइन, हामीले पनि कहाँ नराम्रो चाहेका छौँ त, उहाँको बिहा चाहिँ चाँडो होस् भन्ने चाहेका छौँ।
भन्नेहरू भन्दै रहन्छ, चाहेको छैन। आफ्नो छोरीले गलत
होइन, मलाई केटाहरू बनाउनमा म बेस्ट छु छोड्ने। अझ मैले लिक्विड लाउन्ज बारमा त के के हुन्छ त्यो हेर्न बाँकी नै छ। त्यसको लागि आउने, भिजिट गर्ने होइन र।
ज्वाइँ अब ज्वाइँ कस्तो अब पाली खाने, हामीले त अब पैसा दिन सक्दैनौँ है, पैसाको ज्वाइँ त्यति नै।
पैसा मबाट पैसा एक्सपेक्ट नगरोस् भन्न खोज्नु भएको।
होइन, सोनिकाजी आफैले पालिहाल्नुहुन्छ नि ज्वाइँलाई।
हामीले पैसा हाम्रो चलन
उहाँले त्यही भन्नु,
त्यही हो।
त्यही हो, हामीले पैसा दिएर ज्वाइँले किन्नु नपरोस्,
माया गरोस्।
माया गरोस्।
आमा, हामीले सुनेको अनुसार चाहिँ सोनिकाको चाहिँ सिङ्गापुर लाउरेसँग बिहा हुँदैछ अरे, त्यही भएर सिङ्गापुर जानु भएको थियो अरे भन्ने कुरा सुनेको थियो। घरतिर त्यस्तो केही हल्ला थियो र?
नै केही थिएन बाबु, खालि हो त्यो भन्नेहरू भन्दै रहन्छ।
भनेपछि सिङ्गापुर लाउरेसँग बिहा हुनेवाला होइन।
अब जस्तो आमा उहाँले कति वर्ष जतिमा बिहा गर्नुपर्छ भन्ने पारिवारिक छलफलमा तपाईँहरूको एउटा कुराकानी त होला नि, छोरी तिमीले अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्ममा ढिलोमा बिहा गर्नुपर्छ है भनेर केही त भन्नुभयो होला नि तपाईँले।
हामीले त अब 30 वर्षसम्म बिहा गरिसक्नुपर्छ छोरीहरूले, अब पछि गएर अब नराम्रो
वाट यदि मैले बे गरेन भने के त?
नगऱ्यो भने अब पाल्नुपर्छ हामीले, छोरीले हामीलाई पाल्यो, हामीले छोरीलाई।
ओके, सो मेरो मम्मी अलिक अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, you can see that.
Okay, यतापट्टि बहिनी हुनुहुन्छ होइन, आफ्नै बहिनी हो सोनिकाजीको?
के आँखा लगाइरहेको? So what?
आँखा त लाउनै पर्छ होइन। सो दिदीको बारेमा तपाईँले आज यो बर्थडे छ, स्पेसल डे छ, के शुभकामना दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अलि ठुलो बोलिदिनु होला।
काम गर्दै जानुहोस्, अब यही नै भन्न चाहन्छु। राम्रो राम्रो काम गर्दै जानु, राम्रो राम्रो प्रगति होस् धेरै।
घृणाको बारेमा केही छैन तपाईँको त्यस्तो चासो कि तपाईँले बाटो मिच्दिने हो त दिदी?
त्यो त अहिले भन्न सकिनँ।
हजुर,
कि बाटो मिचिसक्नुभयो?
छैन।
ए, मिच्नु भएको छैन।
अब उहाँलाई पनि
जस्तो
मान्छे खोजिरहेको छु।
कमाइ हुनुहुन्छ। हजुर, यहाँहरू चाहिँ।
प्योर बिजनेस पार्टनर मात्रै हो कि अरू हुन्छ नि, अरू खालको सम्बन्ध
What the hell is this? यो कस्तो खालको
होइन, अरू खालको सम्बन्ध भन्नाले नराम्रो भन्ने सबै होइन, उहाँहरू राम्रो साथी पनि त हुन सक्नुहुन्छ नि।
तपाईँको त्यस्तै प्रश्न भयो। How can you say like that? यति हो कि उहाँले एउटा प्रोग्रामको लागि इन्भिटेसन दिनुभयो एन्ड then मैले के भने भन्दाखेरि म भनेको त अलिकति हावा बत्ती टाइपको छु होइन, सो मैले नै कुरा चाटेको उहाँलाई, म चाहिँ यसमा इन्भेस्ट गर्न चाहन्छु, यहाँ के छ त वातावरण भन्दाखेरि welcome, तिमी पनि एकदम ट्यालेन्टेड छौ, तिमीले हुन्छ नि मान्छेलाई एन्टरटेनमेन्ट, तपाईँहरूलाई एनर्जी लेभल देख्नु भएको छ नै मेरो होइन, सो यहाँ आएर सम्भव मान्छेलाई आउने वातावरण बनाउन सक्छ भनेर नै उहाँले यो मेरो प्रपोजललाई चाहिँ एक्सेप्ट गर्नुभयो। That's it.
कति प्रतिशत सेयर छ? 15 कि 20? 15 भन्दा 15 लाख हो, 1 करोड जतिको हुँदैन 3 करोड जति भनेपछि 45 लाख उहाँले लगानी यसरी निकाल्छ नि तपाईँले। ओके, जस्तो आमालाई म सोधेँ है, हजुरको छोरी सोनिका रोका एकदम चर्चित एउटा लेडी जर्नलिस्ट हुनुहुन्छ, एउटा बोल्ड जर्नलिस्ट हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई केटी मान्छे पनि मनपर्छ, केटा मान्छे पनि मनपर्छ भनेर भन्नुभएको छ, धेरै इन्टरभ्यूहरूमा, मेरो इन्टरभ्यूमा पनि भन्नुभएको छ। र बच्चा बेलामा उहाँको बारेमा तपाईँले कतिपय जन्मिने बेलामा कतिपय अवस्थामा हुन्छ नि, अब सबै कुरा त मैले सोध्न यहाँ नमिल्ला, तर होइन
You can ask. मैले आज तपाईँहरूले यो बाटो पाउनु भएको छ क्लियरिफाई गर्ने,
हजुर, जस्तो आमाले नै भन्नुभएको थियो अरे कि छोरी हो कि छोरा जस्तो थियो, 50-50 टाइपको थियो भनेर भन्नुभएको थियो अरे हजुरले होइन।
तपाईँले भन्नुभएको
सो के थियो र छोरीले जुन अहिले जसरी मिडियामा पनि मलाई केटा मान्छे पनि र केटी मान्छे पनि मनपर्छ भन्नुभएको छ होइन, यसमा हजुरले के भन्न चाहनुहुन्छ?
अब त्यो अब के लाज मान्ने होइन।
हजुर
अब मैले छोरीलाई मैले आफैले बनाएको।
म छोरी
छोरी 1 वर्षको हुँदाखेरि म मेरो छोरी धनगढीमा जन्मेको, मैले प्लेनमा चढाएर अहिले मेरो छोरीले मैले प्लेनमा चढाएको।
हजुर हजुर,
अनि त्यो
यस्तो भन्दै हुनुहुन्छ कि उहाँले, तपाईँले क्वेसन नै बुझ्नु भएन, कट नेक्स्ट क्वेसन बुझ्नु भएन। उहाँले म चाहिँ छोरा हो कि छोरी तपाईँले भन्नुभएको थियो नि, म छोरा हो कि छोरी भन्ने अनि
बुझेको छ। अनि
के भइरहेछ यहाँ?
ल ल
ल
अनि अब मेरो बुढा अध्यक्षमा उठ्नुभयो होइन, वडा।
हजुर
अनि म त्यो कैलालीबाट है, त्यहाँपछि मेरो छोरी 8 महिनाको थियो। त्यहाँ भोट हाल्न गएर मेरो बुढाले जिते, वडा अध्यक्षमा जित्नुभयो। अनि अब मेरो त बच्चा बच्ची त रहेछ, मैले आमा यहाँ नुहाएर छोरीलाई नुहाएर अब तेल लगाउनु लागेँ। यतिसम्म पनि मैले हेरेको थिएँ। अनि अब तेल लगाउँदा लगाउँदै हेर्ने चान्स पऱ्यो कि, अनि मेरो छोरी नि छोरा भइदियो होइन। मैले त्यतिखेरै अब ढुकढुक
अब भयो भयो, प्लिज मम्मी
हजुर हजुर हजुर, हो आमा
त्यति भनिदिउँ न, सिकाइदियो कि ढुकढुक आउँदै अस्पताल लगेँ होइन।
मम्मी नर्स नै हुनुहुन्थ्यो त्यतिखेर।
मैले 3 महिना तालिम गरेको अनमीमा। अनि लगेर अनि अब तपाईँको जाँदैछौ तिमीहरू अब किन गर्ने यता भनेर लगे, यता लगायो अस्पतालबाट डाक्टरले। मैले धनगढीमा लिएँ, उसले 12 वर्षको म्याद कैलालीको डाक्टर त्यो सेतीमा।
बिहा
मैले अनि घर गएर मैले आफूले बनाइदिएँ,
छोरा कि छोरी थियो, छोरी बनाइदिनु भयो मारी।
छोरी बनाइदिएँ।
You are not getting, guys. It was like the nothing के, I mean बुझ्नै गाह्रो, त्यो ट्रु कुरा गर्नुपर्छ मम्मी।
12 वर्षसम्म ढोक्यो भने मेरो छोरी अलपत्रैमा हुन्थ्यो होइन। मैले 8 महिनामा
I mean it was like got it नि, म ढाँट्दिनँ कि म मिडियामा म अब पानी जस्तो क्लियर छु कि म किन ढाँट्ने, किनभने भोलि मैले ढाँटेँ भने मेरो कुरा भोलि म केटीसँग बिहे गरेँ भने त्यो छर्लङ्ग हुन्छ होइन, म केटासँग भए पनि छर्लङ्गै हुन्छ। So it is like कता कता केटीतिर पनि एट्र्याक्ट हुन्छु, कता कता केटातिर पनि एट्र्याक्ट हुन्छ। यो मेरो फिलिङ्सलाई मलाई दोष नदिनुहोस् कि। सो it's that मैले भन्दैछु।
आमाले चाहिँ के भन्नुहुन्छ, यदि भोलि उहाँले छोरी मान्छेसँग विवाह गर्नुभयो भने परिवारबाट सहर्ष स्वीकार गर्नुहुन्छ?
अब छोरीको चाहना हो बाबु, गर्छु भनेपछि हामीले के गर्ने?
ओके गर्नु पर्यो।
सोनिकाजीको चाहना चाहिँ के हो?
मेरो चाहना अहिले म मेरो लागि त्यो फिलिङ्स नै आइरहेको छैन। I'm really focused in my this business है। रियली भन्दाखेरि म I'm not interested making boys girls, I'm busy with my work.
आखिर यो सब के का लागि?
के को लागि? के को लागि?
यो के पैसा, के को धन सम्पत्ति, के को लागि आखिर?
के को लागि? अब त्यो
माया चाहिँदैन तपाईँलाई?
मस्ती चाहिँदैन, चाहिँदैन जस्तो लाग्छ।
चाहिँदैन?
के भन्नुहुन्छ सनी? माया यति आवश्यक कुरा हो र। Alright.
Okay, बहिनीको तर्फबाट पनि दिदीले जुन डिसिजन लिनुहुन्छ भोलिको दिनमा, त्यो डिसिजनमा तपाईँको पनि सहमति छ? यदि उहाँले फिमेल कोही व्यक्तिसँग बिहा गर्नुभयो भने पनि तपाईँको कुनै आपत्ति अथवा हुन्छ नि दिदी यस्तो नगर्नुहोस् भन्ने केही हुँदैन?
उहाँको इच्छा
तर तपाईँ खुसी चाहिँ किन हुनु होला?
दिदीले अब जोसँग बिहे गरे नि त्यो राम्रो राम्रो काम गर्नुहुन्छ।
Anything much more?
Okay, thank you so much. तपाईँको यो बर्थडेको फेरि एकपटक हामी सबै मिडियाको तर्फबाट शुभकामनाहरू।
Thank you so much.
धेरै राम्रो काम गर्दै जानु होला, नाम पनि कमाउँदै जानु होला र नाम पनि कमाउनु होला। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान फलोवर्स र audience?
Thank you so much, everyone, once again. Especially हाम्रो प्यारा प्यारा जर्नलिस्ट साथीहरूलाई साथ लिनेछ। Now I'm moving ahead and definitely I would love to say अब मैले नयाँ बिजनेस गर्दैछु। I'm really nervous के, किनभने यसमा मेरो हात हालेको छैन, फर्स्ट टाइम हो। एकदमै मिक्सचर अफ इमोसन छ, बट तपाईँहरूको साथले गर्दा भोलिको दिनमा केही राम्रो बिजनेसमा राम्रो गर्न सक्यो भने म समाज सेवादेखि अन्य कार्यहरूमा पनि संलग्न हुने देख्न सक्नुहुन्छ। किनभने आफूसँग भएको अरूलाई सोच्ने होइन, आफूसँगै छैन भने कसरी अरूलाई सोच्न सकिन्छ। So definitely you will support भन्ने आशा गरेको छु। वुडल्यान्ड कम्प्लेक्समा रहेको लिक्विड लाउन्ज बारमा भिजिट गरेर साथ दिनुहुन्छ होला। Thank you so much.
Okay, जाँदा जाँदै तपाईँलाई अन्तिम प्रश्न कि जस्तो तपाईँले पहिले जुन तवरले अन्तर्वार्ताहरू लिनुहुन्थ्यो त्यसमा तपाईँ आलोचित पनि बन्नुभएको थियो केही हदसम्म, होइन?
Sure.
अब त्यो तवरको अन्तर्वार्ता तपाईँले लिनुहुन्छ कि लिनुहुन्न, जो चाहिँ अलिकति यौनसँग सम्बन्धित र दोहोरो अर्थ लाग्ने र कतिपय अवस्थामा समाजका केही व्यक्तिहरूले नरुचाउने पनि भएको हुन्छ, त्यो तवरका अन्तर्वार्ताहरू आगामी दिनमा लिनुहुन्छ कि लिनुहुन्न?
अब म नयाँ काम जहिले पनि नयाँ लाइफ, आजबाट नयाँ कुरा सुरु भयो भनेपछि of course I will do something extra. Definitely past कुरालाई म बिर्सिँदै फ्युचरको लागि सोच्दै र प्रेजेन्टमा जिउने मान्छे हो। Definitely you will not see that, किनभने द सोनिका सोमा कुनै खालको त्यस्तो एक्टिभिटिजहरू देख्नु भएको छैन। बरु I don't need viewers, I just want prestige.
यसमै मैले थप्न चाहेँ तपाईँलाई, होइन? तपाईँले राम्रो काम गर्दा गर्दै दर्शकले हेर्दैनन् भन्ने गुनासो सहितको स्ट्याटस पनि हाल्नु भएको थियो, होइन?
Oh my God.
अनि फेरि तपाईँको जस्तै यो अब मैले राम्रो गर्दाखेरि चाहिँ दर्शकले हेरेनन्, पुरानै कामतिर फर्क्यौँ फर्क्यौँ जस्तो चाहिँ के छ?
मलाई कस्तो भन्दाखेरि मलाई धेरैजनाले इन्करेज गर्नुभयो, तपाईँहरू जस्तै व्यक्तिहरूले पनि इन्करेज गर्नुभएको छ। के भन्नुभयो भन्दाखेरि सोनिका तिम्रो यो पार्टलाई नरुचाए पनि you have to show your different part. I mean क्यामेरामा आउँछु त इन्टरटेनमेन्टको लागि, अफकोर्स त्यो पार्ट हुने नै छ। म स्टेजमा जाँदाखेरि त्यो युज गर्ने नै छु, वा कतै जाँदाखेरि म युज गर्ने नै छु, सेन्स अफ ह्युमर हो होइन। तर द सोनिका सो मार्फत चाहिँ त्यस्तो खालको हुँदैन।
अनि भनेपछि तपाईँको जुन दर्शकहरू थिए नि, तपाईँको जुन जुन भ्युवर्सहरू थिए, वाउ नेपालका भ्युवर्सहरू थिए, तिनीहरू त निराश हुने भयो त।
हजुर,
तपाईँको त्यही चिज हेर्न खोज्ने मान्छेहरू त अब तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई पनि सक्दो प्रयास गर्नेछु यो तरिकाले इन्टरटेनमेन्ट दिन। I will do my best in that way.
Okay, जस्तो तपाईँले लन्चमा यहाँ तपाईँ आफै इन्भेस्टर भए पनि कोही सोनिकालाई नपाउने मान्छेहरूको लागि इन्टरटेन गर्नलाई तपाईँले आफ्नो नृत्य केही प्रस्तुतिहरू पनि दिने छ Chances?
Yes, of course. This is my, मेरो त यो घर जस्तै भइसकेको छ। Every day I come here and dance like a naughty girl. एकदमै हरामी बन्छु। तपाईँले भन्नुभएको थियो नि सोनिका त्यो पाराको क्यामेरामा देखिन तर यहाँ चाहिँ देखिन्छ।
त्यो चाहिँ देखिन्छ।
आज हेर्न पाइन्छ पाइँदैन त्यो?
Of course you will. Definitely you will, guys.
Okay, जाउँ अब त्यसो।
Okay, let's go. Thank you so much, guys.